हाम्रो दिदीले चाहिँ खै कुन के के ल्याइदिइराख्नु भयो, मैले चिनेन अलि राम्ररी। हो कागती के के हुन् होइन, अब जेसुकै हुन् राम्रै होला नि।
सेउलिवाङको ठुलो गाउँ होइन, खाना चाहिँ बवाल, भोलि यहीँ आएर खाने।
ठुलो गाउँ ढुक्कै हो। विनोद घरिघरि सासु नि गइराख्यो, अब अलि छिटो आओस् भन्ने आशमा छौँ हामी।
हामी सेउलीमा छौँ, कोठीबिर जान लाग्यौँ।
होइन रिग्रेट त छैन नि खानाको बारेमा?
मलाई त मिठो भएन चाला।
यार त्यस्तो नभन्नुहोस् यार। विनोद सासूको बारेमा केही भन् त। ल कोठीवीर यात्रामा आज, कोठीवीर यात्रामा आज ल हेर्नु मात्र यहाँ थियो। ल हेर्नु, हामी जानै पर्ने हुन्छ कोठीवीरको लागि। Good morning from दामी हो त्यो हिमाल त यार। झम्के साझ। यता हेर्नु सबैले, यता हेर्नु समेश दाइ। ल दामी दामी, ल ल ल welcome Khabang. ल खबाङमा छौँ हामी है। हामी अहिले कहाँ छौँ रे? हामी चाहिँ जाने यहाँदेखि कहाँ रे? उपारी। ल ल हेर विनोद, हो सुभाष भेना हेर्नु यता, दिनेश भेना यता हेर्नु, यता हेर्नु। असिम दाई ल एक राउन्ड हान्नु पर्यो नाचो। दामी दामी। ल हेलो गाइस, सबैलाई welcome छ। हामी चाहिँ कोठीवीर यात्रामा छौँ होइन। ल यहाँ हुनुहुन्छ हाम्रो ड्राइभरज्यू होइन, उहाँ पनि ड्राइभर, उहाँ पनि ड्राइभर होइन। ल अनि हाम्रो भेनासिरी, अलि किन क्यामेरा बिग्रियो यार। अनि यता हाम्रो सोल्टी होइन, अनि हाम्रो एन्जल दाई यता हेलो गरिदिनु। ल एकदम रमाइलो गर्नुपर्ने हुन्छ हजुर। ल अरू यात्रीहरू यता छन्। ल भन्नु पर्यो। यस हो। ल ल सन्तोष दाई भन्नु के छ विचार, फेरि भन्नु, तपाईँले भन्नु। ल विनोद भन्छ, विनोद भन्। हो राम्रो, उस्तै भन्नु भएन कि भन यार। हो गर्नुपर्ने हुन्छ। असिम दाई ल भन्नु। चिल कहाँ जाँदैछौँ हामी? कोठीवीर, नौबहिनी कोठीवीर होइन। ल हामी आज 10 जना छौँ नि, 10 जना ग्रुप। ल ठिक छ। यता हेर्नु पर्यो। ओहो लायो रे समेको रो भाइ, सम्हाली राखिदेऊ रे सम छोडेर न।
यता हेर विनोदे, यता हेर सन्देश दाइ, यता हेर्नु। ल भेना यता हेर्नु। छैन र माया होइन। अङ्कलले छुटाउनु भएन है। ओइ एन्जललाई हेरिदिनु यता। ल भेना ल। नौमती बाजा बजाउँदै एकदम एकदम। ल र बाउरे हो सम्झे। हाई गरिदिनु दाइ,
प्यारो गुरुजी भन न।
प्यारो गुरुजी हाम्रो
बाब्रे
असिम दाइ। मिठा पान बनाउन बनरा सेवा। दामी भ्यू, दामी। सुभाष भेना हेर्नु। यता हेर है। हाम्रो यो मूलघाट होइन, खबाङ। तिम्रो माया कति छ कति, ए भरै नलाउपछि हल्लाइको तिम्रो माया कति। बोल्यो होला।
हामी घुम्नलाई आएको नौ डाँडा नौ पाखा काटेर, नौ डाँडा काटेर हामी पक्कै नै जान्छौँ कोठी भिरको काखा।
आमा तिम्रो माया बेटा हेर्नु पर्यो। यिनी कोठीमा नौ बहिनी काखैमा
ए माथि जान नसके पनि
बसे हो पाखैमा मर्यो मङ्गी
सबैजना भएपछि
रमाइलो। दिन बितेको चाल पाइन दाइ मैले रुँदै हिँड्छु तिम्रो मायाले। कोठी वीर डाँडैमा भएर भएन नि।
यो कोठीको यात्रामा, कोठीको यात्रामा भोलि त के हो के हो जीवन।
ल सुभाष भेना, हामी कहाँ आइपुग्यौँ भन्नु त?
ठुलो गाउँ, ठुलो गाउँ।
सेउलीबाङ ठुलो गाउँ आइपुग्यौँ हामी होइन। ल एन्जल दाइ हेर्नु त, ल सुन्नुहोस् है, हेर्नु हामी चाहिँ कहाँ आइपुग्यौँ रे?
हामी ठुलो गाउँ,
ठुलो गाउँ, ठुलो गाउँ होइन। ल
बगल राम्रो रहेछ होइन?
दामी छ एकदम, गाउँ राम्रो छ होइन।
फाइनल्ली
फाइनली हामी चाहिँ ठुलो गाउँ आइपुगेको छौँ है। एकछिन झन्डै जिस्केको
सानो।
लगभग रातिको 12-1 बजीतिर चाहिँ माथि डाँडा पुगिन्छ होला।
मासु लियो भने जाने भए
गिलास हो भेना एउटा
इन्जोय गर्नुपर्छ यो माथिसम्म डाँडासम्म जानेको यात्रा।
मासु उँभो लग्ने मासु।
कस्तो लागिरह्यो भन्नु त?
एकदम रमाइलो लागिरहेछ। हाम्रो यात्रा जारी नै छ, अझै कन्टिन्यू हुँदैछ। अझै
हाम्रो असली यात्रा चाहिँ बल्ल सुरु हुँदैछ होइन। यो यात्रा चाहिँ इन्जोय गर्नुपर्छ, रातिको 1-2 बज्ला फरक पर्दैन।
गर्नुपर्ने हुन्छ। मर्निङ भ्यू हेर्न जाने त्यति हो।
हामी चाहिँ राति भोलि बिहानको मर्निङ भ्यू चाहिँ हेर्ने प्लान हो हाम्रो।
प्लान हो,
त्यही अनुसार रमाइलो गर्दै जानुपर्छ।
जानुपर्छ।
सबैजनाले 10-15 जनासम्म।
त्यसमा 10-15 जान्छौँ हामी।
15
गाडीका ड्राइभरहरूसँग चाहिँ 10-15 जान्छौँ हामी।
15 जना भइन्छ होला।
भइन्छ होला।
हामी सेउलीबाङ छौँ। कोठीभिर जान
बनाउनु टाइम लाग्यो।
पाराको छ भने पाराको लिइदिन्छु होइन।
नभए ब्रोइलरको नभए पाराको पाउनु भएन भने ब्रोइलर आरामले पुगिन्छ बिस्तारै। 6 घन्टा 4 6 कति भयो?
10 बजे पुगिन्छ। सिधा 10।
छिटो गएपछि कटेर सटेर हेरिन्छ चट्ट भन्ने कुरा हो कि अलिक छिटो गएपछि।
मोहन
मलाई लाउरेले लैन के रे।
कहाँ लगेन फेरि लाउरेले?
तपाईँले लाउरेले कसरी लगो सर केटालाई यार।
हामी अहिले कति 3 बजे होइन त? 3 बज्यो अनि
4 बजे हामी हिँड्छौँ।
4 बजे हामी यहाँबाट
हिँड्छौँ होला होइन। त्यसपछि चाहिँ 4 बजेपछि लगभग 6 घन्टाको यात्रा चाहिँ हुन्छ।
एकदम अँधेरो हुनेवाला छ त्यही हो।
अँधेरो हुन्छ, अब रातै पर्ने भयो, बसाइ चाहिँ हाम्रो डाँडामै हुन्छ।
रातै पर्ने भयो। अब
त्यसपछि जस त्यहाँसम्म पुग्ने रमाइलो भोलि बिहान चाहिँ जस मर्निङ भ्यू चाहिँ देख्नुवाला छौँ है हामीले।
मर्निङ भ्यू बाटो सिकाउँछ त्यसले, ऊ त्यसले चाहिँ बाटो सिकाउँछ जसरी गयो भने।
हामीले चाहिँ भोलि बिहान स्वर्ग के हो भन्ने कुरा चाहिँ थाहा
भोलि थाहा हुन्छ। वेदरले ढुक्कै साथ दिन्छ, टेन्सन नगर्नु। अहिले कार्तिकको महिना आधारले साथ दिन्छ।
वेदरसँग मेरो पर्सनल कनेक्ट
छ, त्यही भएर आउनुभएको तपाईँ।
भोलि पर्सनल भन्नुपर्ने अवस्था छ, म भनिहाल्छु, टेन्सन नलिऊ।
मर्निङ भ्यूले त छेक्दै छेक्दैन के।
भोलि बिहान पानी परिहाल्छ नि मेरै कारणले भन्ने अवस्था।
पानी पर्दैन ढुक्काउनु। ल बेना के गफ हान्न गस् त्यहाँ? ल यता हेरिदिनु, हेलो गरिदिनु। ल कोठीभिर।
हामी कोठीभिर अब खाना बसिरहेको छौँ हामी। खाना खाएपछि अब तुरुन्तै हाम्रो हिँडाइ कार्यक्रम हुन्छ टक्क होइन।
हजुर।
अब हामी चाहिँ कोठीभिरको यात्रामा छौँ अहिले।
ल
अब खाना खाने क्रममा यहाँ बसिरहेको छौँ।
लगभग कति बजी पुग्छौँ होला हामी?
हामी रातिको 1 बज्छ होला हामीलाई।
हो, हिँडाइको कारणले चाहिँ 1 बज्न सक्छ हामीलाई।
1 बज्छ। अब हाम्रो अब गाडीसम्म यहाँ आइपुग्यौँ, गाडीपछि अब हिँड्ने हो हामी होइन।
हो, यहाँसम्म आइपुग्यौँ। हो,
हिँडेपछि 1 बजेसम्म पुगिन्छ हामी कोठीभिर।
बाघले खाला त हामीलाई?
खाँदैन हामीलाई बाघले, हामी खान्छौँ।
ल, हो, सिकारी हुनुहुन्छ तपाईँ, लगभग पुरानो सिकारी। अङ्कल ल भन्नु के छ कुरो?
हामी कहाँ रे साउलीबाङ जाने कहाँ रे?
सेउलीबाङ कोठीभिर।
सालाहरू छन् होइन, भाइहरू छन्, अब अलि टेन्सन होला जस्तो लागेन मलाई।
ल हाम्रो चाहिँ खाना सुरु भइसकेको छ, लगभग 4 बजिसक्यो होइन। अझै पनि यहीँ छन्, कति बेला पुग्दैन माथि, सोरकारै छैन होइन। तर रन्काउन चाहिँ के अरे, रन्काउन चाहिँ 7 बजी पुग्ने जस्तो रन्काइराखेन होइन, तर ठिक छ, कोही बात नहीं। ल भेनासिरी भेनासिरी यता हेर्नु, किन लजाउनु भयो यार, यस्तो ह्यान्डसम मान्छे भएर यार, टाइट तरिका। ल रन्काउनु, ल लजाउनु भएन है।
म लजाएको चाहिँ होइन है।
ल समाज दाइ केही भन्नु छ? के खाँदै हुन्छ ट्याक्कै भन्नु।
दाल भात अचार
हो, दाल भात अचार। मासु के को?
ए मासु भैँसी
भैँसीको कि राँगाको? ल नम्बर 1 राँगाको रगतभरि उतापट्टि सबैले देखाइदिउँला होइन। ल ठिक छ, अब खाएर सकिन लाग्यो रगतभरि, अब के गर्नु यार। ल हाम्रो सोल्टीहरू चाहिँ अब चलपल हानिराख्नु भएको छ, ठिक छ एकदम। ल भेनालाई ल्याइदिएन यार केटा यार, किन ढिलो गरिस् यार, ढिलै गर यार, यो त मैले चित्त बुझ्न है मलाई,
भेनालाई त ढिलाइ चाहिँ भएन अगाडिको मान्छेले होइन।
त्यही त भनेको। अब यसले चाहिँ मलाई पनि दिइसक्यो, म त खान्छु होला। ल बाई बाई अहिलेलाई। मेरो लागि नि मासु चाहिँ राम्रो छ होइन।
खबेर खाने भाइ
हाम्रो दिदीले चाहिँ खै कुन के के ल्याइदिइराख्नु भयो, मैले चिनेन अहिले राम्ररी। हो कागती के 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 हुन् होइन, अब जेसुकै हुन् राम्रै होलान्, स्पेसलै होलान्। काँसो मात्र लाग्यो मलाई फेरि यार। ल हाम्रो विनोद सरले चाहिँ सेवा गर्दै हुनुहुन्छ। अब कोठीभिरको भाइरल हुनुहुन्छ गएर सेउलीबाङको अब
दुईजना न अब
साला बल्ल भात आएको मलाई।
हो। ल भेनालाई चाहिँ भात आइसकेको छ होइन। अब के को मासु हो भनिदिनु?
यो त हाम्रो स्पेसल राँगाको।
राँगाको मासु होइन। ल मिठो होला त, एक टेस्ट गर्नु एक फेर। ल सिधै टेस्ट गरिहाल्नु त।
आमामामा
ल ल कस्तो लाग्यो?
ए बवाल
बवाल छ नि होइन? ल बवाल चाहिँ हुनु। ल विनोद त्यता मात्र नबस, यता पनि आइज खाना खान होइन? त्यता धेरै टाइम वेस्ट गर्छ यस्तोले। डिस्काउन्ट त ज्यादा आश छैन मलाई, अब जे सम्बन्ध राम्रै गरेर पछि आउनलाई हुनुपर्ने चाहिँ हो। अब
छुट्टै हुन्थ्यो कनेक्सन होइन त?
कस्तो लाग्यो खाना चाहिँ?
बवाल बवाल दामी छ होइन?
बवाल लाग्यो होइन?
सेलब्याङ
सेलुवाङको ठुलो गाउँ होइन, खाना चाहिँ बवाल, भोलि यहीँ आएर खाने।
ठुलो गाउँ ढुक्कै हो यताउति।
दामी दामी टेस्ट दामी छ।
भएन रिग्रेट त छैन नि खानाको बारेमा?
मलाई त मिठो भएन साला,
यार त्यस्तो नभन्नुहोस् यार, खानासम्म खाएर यार, दुई थाल खाएर यार यस्तो नभन्नु के।
तर एकदम बवाल छ कि, तर मलाई त मिठो भएन साला।
ल बवाल लाग्यो होइन? दुई थाल रन्कै हाल्नुभयो, अब मिठो भएन नभन्नुहोस् भएन यार।
राम्रो
जे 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 भने नि माथि गएर भोगाउनु न त्यति हो भएन, अब ढुक्कै हो।
एकदम एकदम।
सबभन्दा धेरै खाने मान्छे उयो हो, मिठो भयो कि भएन थाहा छैन, तर खाना चाहिँ धेरै खाने मान्छेले।
थाहा छैन तर रन्काउनु भयो दुई थाल चाहिँ। अब
अब मिठै भएर खायो होला नि त खाना, तर बबाल राम्रो हो।
खाना यत्तिकै छिरिन होइन, राम्रै बनाएर छिर्यो होला जस्तो लाग्छ।
र भोलि पनि आएर अब समयले कस्तो दिन्छ साथ होइन, समयले साथ दिएसम्म चाहिँ यहाँ आएर खाने हो खाना त।
खाना खाने बेला पानी खानु परेन भने मिठो थियो खाना, यति बुझ्नु पर्यो होइन र?
दुई थाल खाने मान्छे अर्कै ठाउँ छ, तिन थाल खाने मान्छे यहीँ छ।
तर फेरि यस्तो नि त साला, यहाँ धेरै पानी खानै पर्ने नि त, फेरि त्यहाँ येलो के एल खानु पर्यो।
ल भनी
ल हातले पो लाउनु लाग्नु भयो त। ल हाम्रो अङ्कलले चाहिँ खोइ प्लास्टिक फाल्नुभयो, कहाँ फाल्नुभयो होइन, तर राम्रै फाल्नुभयो।
यहाँ त घुमाएको घुमाएछु, यता घुमी घुमी गर्छ,
त्यो घुम्ने रहेछ।
यो पो रहेछ र।
ल चिज चाहिँ बवाल छ होइन। अब
काटेको ए विनोद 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 काटेको लिएर त बिचरा।
ल विनोदले चाहिँ आफ्नो सासूसँग मागिरह काटेको खुर्सानी होइन, खोइ सासू कुन चाहिँ हुनुहुन्छ म चिने होइन अचम्म, तर सासू सासू भन्छ यार, को हो को अब होइन, अब भनिरह तर को हो को
तर अघिदेखि सासु त भनिरहेको छ, तर विनोदको सासु चिन्न गाह्रो छ।
चिन्न गाह्रो परिरह।
उसले अहिले चिनायो भने चिनौँला, नभए भोलि चिनौँला होइन।
हजुर
यो सासी यता कि यता यता यहाँ हेर न।
तर पाट्नु भयो सबै। ल एकदम राम्रो हुनेवाला छ।
मजाले मजाले।
राख्नुभयो होइन, मासु पाडेको जस्तो लाग्यो मलाई। विनोद सासूको बारेमा केही भन् त। विनोद घरिघरि सासू नि गइराख्यो, अब अलिक छिटो आओस् भन्ने आशमा छौँ हामी। होइन सन्तोष दाइ, विनोद सासू नि धेरै गयो क्या, अलिक कम जानुपर्ने हो तर अलिक धेरै गइसक्यो।
खाना खाएर टक्क होइन घरबाट निस्किसक्यो होइन। ए अब खाना खाएर हामी सबै टोलीहरू होइन, यता हाम्रो प्यारा प्यारा दिदीहरूले हेर्नु न दिदी खाना कति मिठो। अब हामी जाँदैछौँ होइन, मेरो सालो प्यारो सालो।
ओहो तिम्रो